नमस्कार, यहाँहरू समक्ष म आज एउटा सुन्दर सूत्र लिएर आएको छु कि भाद्र शुक्ल चतुर्थी तिथिका दिन चन्द्रमाको दर्शन गर्न हुँदैन, चन्द्रमा हेर्न हुँदैन, किन? यो सबैका मनमा खट्किएको प्रश्न हो। ल सुन्नुहोस् है त। चतुर्थी तिथिकै दिन भगवान श्रीकृष्णमाथि स्यमन्तक मणि चोरीको कलङ्क लागेको थियो। एक अन्य पौराणिक कथाका अनुसार चन्द्रमालाई आफ्नो सुन्दरताप्रति अभिमान भएको थियो अनि उनले एक दिन शङ्कर सुवन जगत वन्दन प्रथम पूज्य श्री गणेशजीको उपहास गरे। अब चन्द्रमाप्रति क्रोधित भएर गणेशजीले उनलाई श्राप दिनुभयो कि जाओ, म तिमीलाई श्राप दिनेछु कि तिमी काला कलुटा हुनेछौ, तिम्रा जीवनमा तिम्रा अनुहारमा दाग देखिनेछ। यो प्रसङ्ग यस्तो थियो कि भाद्र शुक्ल चतुर्थी तिथि भनेको गणेशजीको प्राकट्यको तिथि हो, जसलाई गणेशको जन्मोत्सव मानिन्छ, शास्त्रहरूले बताएको छ। त्यो दिन गणेशजी आफ्ना भक्तहरूद्वारा पूजित भएर आनन्द उत्सव मनाएर जाँदै हुनुहुन्थ्यो। भदौको महिना, सिमसिम बर्सात, बाटो चिप्लो थियो क्यार, ठुलो शरीर गणेशजी चिप्लिएर बङलङ्गै लड्नु भएछ। राति चन्द्रमाले देखेछन्। त्यो चन्द्रमाले देख्ने बित्तिकै चन्द्रमा खितखिताएर हाँसेछन्। अब जसै तसै गणेशजी उठ्नुभयो, म अप्ठ्यारोमा परेको छु, म अभर परेको छु, म लडेको छु, मलाई पीडा भएको छ, अनि तिमी भने सहयोग गर्नका बावजुद तिमी देखेर पनि हाँस्छौ, तिमीलाई कतै शरम भने छैन। त्यसैले जाओ, म तिमीलाई श्राप दिनेछु। आजका दिन जसले तिम्रो मुखको अवलोकन गर्छ नि, मुखको दर्शन गर्छ नि, उसलाई झुठो कलङ्क लाग्नेछ, उसलाई झुठो कलङ्क लाग्नेछ। त्यसैले चतुर्थी तिथिका दिन चन्द्र दर्शन निषिद्धताका विषयमा के कुनै वैज्ञानिक कारण पनि छ भन्नुहुन्छ यहाँ। सूर्य चन्द्रको गणनायक अनुसार चतुर्थी तिथिका दिन चन्द्रमा यस्तो त्रिकोण स्थानमा गएर यस्तो स्थितिमा बसेका हुन्छन् जहाँबाट, जुन ठाउँबाट सूर्यका मृत्युपरक किरणहरू, विषैला किरणहरू मात्रै चन्द्रमामा पर्न जान्छन्। तसर्थ वैज्ञानिक तथ्यहरूका द्वारा पनि यो सिद्ध भइसकेको छ कि चन्द्र स्वतः प्रकाशमान हुन सक्दैनन्। सूर्यका तिनै मृत्युपरक प्रकाशका किरणहरू चतुर्थी तिथिमा टकराउने भएका कारणले गर्दाखेरि चतुर्थी रात्रिमा चन्द्रमाको दर्शन गर्न हुँदैन, तिनै विकिरणहरू प्रस्तुत हुने गर्छन्। त्यसैले धार्मिक अनि वैज्ञानिक आस्थाका द्वारा पनि शुक्ल चतुर्थीको चन्द्रमाको दर्शन गर्न निषिद्ध मानिएको छ। त्यसैले महिना दिनमा एक दिनका लागि मात्रै पूर्णता प्राप्त गर्नेछौ तिमीले, यो मेरो श्राप भयो भनेर गणेशजीले श्राप दिनुभयो। मेरो श्राप केवल भाद्रपदको चतुर्थी तिथिका दिन विशेष प्रभावकारी रहनेछ, अरू दिन त्यत्रो प्रभावकारी रहने छैन, परन्तु भाद्र शुक्ल चतुर्थीका दिन भने मेरो श्राप अवश्य लाग्नेछ। बाँकी चतुर्थीका दिन अधिक प्रभाव पर्ने छैन। त्यसैले भाद्र शुक्ल चतुर्थीका दिन, भाद्र शुक्ल चतुर्थीका रात्रिमा चन्द्रमाको दर्शन गर्नु हुँदैन। यदि झुक्किएर पनि तपाईँले चन्द्रमाको दर्शन गर्नुभयो भने या त तपाईँका नेत्रमा समस्या आउँछ या त तपाईँलाई झुटो कलङ्क लाग्छ। त्यसैले भाद्र शुक्ल चतुर्थीको चन्द्रमाको दर्शन भने गर्न हुँदैन है मित्रजनहरू, त्यसैले सावधान रहनुहोला।